सम्पूर्ण दर्शकलाई नमस्ते, म देवदा लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। दर्शकबिन, अहिले हामीले लक्ष्मी परिवारको दुई बच्चा थियो, जहाँ चाहिँ इटहरीबाट चाहिँ हामीले यहाँसम्म हलेसी, खोटाङ हलेसीसम्म ल्याएको भिडियोहरू हेर्नुभयो होला। अब ती लक्ष्मी परियार चाहिँ कान्छी श्रीमती थिइन् र विगत 9 वर्ष अगाडि बिहा गरेको थिए र अहिले इन्डिया जाँदा जाँदै उहाँ लक्ष्मीको अगाडि नै काखमै उहाँको सास गएको केदारको खबर र इन्डियन भारत प्रहरीले पैसा नगएपछि लास उतै नै जलाएको र केही लेटरहरू पनि यहाँनिर लक्ष्मी परिवारले लिएर आएको छ। मैले हिजो नै देखाइसकेँ र उहाँको गाउँमा नै देखाएँ, निकै लफडाबाजी नै भयो। अब त्यही हो नि त, यताउता अब दुईवटा श्रीमती भएपछि र जेठी श्रीमतीले चाहिँ दिनुहुन्न भन्ने खालको, एक प्रकारको दिनुहुन्छ भन्ने खालको होइन, जसको नि लफडा त चल्छ। त्यस कारणले म स्वयं यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, कमल गिरी हुनुहुन्छ, उहाँ यहाँको चाहिँ युवा चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ। उहाँको जन्मदर्ता पाइन्छ कि पाइँदैन अथवा लक्ष्मी परिवारको नागरिकता बन्छ कि बन्दैन, बन्यो भने त सरकारले दिने सुविधा त हो, हाम्रो जेबदेखि दिने होइन, सरकारीबाट दिने उहाँको अपाङ्ग भत्ता पनि पाउनुपर्छ। र कमल सरले के के पाउनुपर्छ के के पाउनु पर्दैन भने उहाँले प्रष्ट बुझाउनुहुन्छ र यहाँनिर चाहिँ कुन वाडा हो भनेर उहाँले प्रष्ट पार्नुहुन्छ। सर नमस्कार।
धन्यवाद, नमस्ते। म कमल गिरी, हलेसी तुवाचुङ नगरपालिकाको प्रवक्ता तथा म हलेसी 7 नम्बर वडा महादेवस्थानको वडा अध्यक्ष। तपाईँले एकदमै, मैले अघि पनि सर्वप्रथम म तपाईँको यो तिनजुरे अनलाइन टिभीबाट तपाईँका हजारौँ लाखौँ दर्शकहरूलाई म तपाईँ हेरिरहनु भएको छ, उहाँहरूले साँची राखेर म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अलिकति यसलाई अघि पनि भनिसकेको छु, यो असाध्यै धेरै तपाईँहरूले पुण्यको काम गर्नुभएको छ। एउटा बेवारिसे महिला दुईटा नाबालक बच्चालाई च्यापेर कोसीको बगरमा मर्न र बाँच्नको एउटा चाहिँ दोधार अवस्थामा ल्याएर तपाईँले आज उसको एउटा जनजीवनै परिवर्तन गरिदिनु भएको छ। त्यसका लागि म यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु र म तपाईँको प्रश्नतिर लाग्छु। जस्तो चाहिँ अब लक्ष्मी परियारको दुईटा बच्चाको आजै म तपाईँलाई अबको 5-10 मिनटभित्रमा तपाईँले दुईटा त जन्मदर्ता पाउनुहुन्छ, त्यसमा केही छैन। नेपालको संविधानले बच्चा जन्मिसकेपछि उसको जन्मदर्ता हुने अधिकार छ, त्यसलाई कसैले कुण्ठित गर्न सक्दैन। दोस्रो कुरा रह्यो तपाईँको प्रश्न के रह्यो भने लक्ष्मी परियार केदार परियारको दोस्रो श्रीमती हो, अब उसको बिहा दर्ता हुन्छ कि हुँदैन या नागरिकता बन्छ कि बन्दैन भन्ने दोस्रो प्रश्न छ। उहाँको नेपालको संविधानले 2075 सालभन्दा अगाडि बिहा दर्ता भएकाहरूलाई दुईटा बिहा दर्ता भएको र उनीहरूको नागरिकता बनेको हामीसँग नजिरहरू छ र त्यसका आधारमा पनि लक्ष्मी परियारको 2050 आजभन्दा 10 वर्ष अगाडि उसको चाहिँ नागरिकता उसको बिहा भएको छ र हिजो ऊ केदार जीवितै हुँदा पनि ऊ यहाँ आउने बस्ने यही हलेसी महादेवको प्राङ्गणमा ऊ अपाङ्गता भएको कारणले मागेर खाएको र त्यो घरमा गएको म यहाँको स्थानीय भएकोले मैले त्यो देखेको छु। त्यसो भएको कारणले गर्दाखेरि उसको अब श्रीमान मृत्यु भइसकेपछि उसको बिहा दर्ता सम्भावना छैन, त्यसलाई वडाकारले बिहा प्रमाणित गर्छ र आवश्यक डकुमेन्ट तयार गरेर उनका नागरिकता पनि बन्छ। र अर्को तपाईँको प्रश्न थियो अब अपाङ्गताको कुरामा चाहिँ यो हाम्रो नगरपालिकामा एउटा महिला विकास भन्ने शाखा छ, उहाँ कुन क ख ग कुन किसिमको उहाँको चाहिँ अपाङ्गता पहिचान हुन्छ र त्यसको आधारमा उहाँलाई चाहिँ त्यो उहाँले पाउने सेवा सुविधाहरू निर्धारण हुन्छ। तर उहाँले पाउने चाहिँ जन्मदर्ता, बच्चाले पाउने जन्मदर्ता, श्रीमतीले पाउने नागरिकताको हकमा यो कुनै पनि कुरामा वञ्चित हुँदैन। म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। उहाँ अबको आज उहाँको दुईटा बच्चाले जस्तो उहाँको बाउको पहिचानका साथमा उहाँले अब तपाईँहरूले अहिले तपाईँहरू आफै देख्दै हुनुहुन्छ उहाँले चाहिँ नि जन्मदर्ता पाउँदै हुनुहुन्छ र केही समय पश्चात मैले भनेको छु हप्ता 10 दिन पश्चात लक्ष्मी परियारको नागरिकता बनेर तपाईँहरू समक्ष त्यो आइपुग्छ।
दर्शकबिन, तपाईँहरूले धेरै कानुनहरूलाई चाहिँ तपाईँहरूले बुझ्न खोजिराख्नुपर्छ। कतिपयको धेरै गाउँघरमा अथवा अलिकति पैसा नपुगेर पहुँचमा चाहिँ तपाईँहरू जन्मदर्ता विहीन, नागरिकता विहीन भएको हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला कि ताकि उहाँले हाम्रो कमल सरज्यूले भन्नुभएको अनुसार उहाँले बुझेर फेरि पनि उहाँको सहायतामा जुन जिल्लामा भए पनि उहाँले भने जस्तो तपाईँले सहजीकरण तरिकाले पाउन सक्नुहुनेछ। तर त्यहाँसम्म पुग्ने वातावरण तपाईँले मिलाउनु पर्नेछ। नेपालमा धेरै छन् जन्मदर्ता नपाएका, नागरिकता नपाएका, किनकि गाउँकोले अथवा ठुलो बाले चाहिँ ए हुँदैन, त्यसरी हुँदैन भनेपछि उनीहरू दबिएर नै बसेका छन्, कानुन बुझेको छैनन्। त्यस कारणले संविधानले दिएको चिजहरूले मात्रै यहाँ हुने हो। अनि कुरा रह्यो तपाईँहरूले जेठी श्रीमती हुँदाहुँदै जेठी श्रीमती चाहिँ विदेशमा छ, उहाँको जेठी श्रीमतीको छोरा नै विदेशमा छ। हामी हिजो नै कुराकानी गरेको होइन, उहाँले चाहिँ अलिक नदेला जस्तो कुरा भयो र कानुनले त बच्चाहरू त बेवारिसी होस् भन्दैन पनि है, उहाँले गर्नुभएको त सहजीकरण पनि हुन्थ्यो, राम्रो हुन्थ्यो। अनि रह्यो कुरा अब दर्शकले भन्नुहुन्छ होला तपाईँहरूले जेठी हुँदा हुँदै उनीहरूको किन त्यसो गरेको भन्नुहुन्छ होला। लक्ष्मी परियार एक त अपाङ्ग हो, एक त भर्खरकी 16 वर्षको उमेरमा केदारले बिहे गरेको यहीँ गाउँमा ल्याएर राखेको रहेछ, उसैको घरमै राखेको रहेछ, सबैलाई थाहा रहेछ। अनि दोस्रो कुरा चाहिँ के छ भने बच्चाहरू छन्, उनीहरू बच्चाले थाहा हुँदैन। त्यो कुरामा चाहिँ यहाँका गाउँ र समाजले देखेका र त्यो आधारले चाहिँ सबैले देखेका कारणले चाहिँ जन्मदर्ता त त्यतिकै नै पाउने नै भयो होइन र?
हो, यसमा म अझै अलिकति थपिदिन्छु
केही दर्शकको जिज्ञासा बा किन दिलाको कान्छीलाई भन्नु खोज्यो भने
तपाईँहरूलाई। हो, अब एउटा कुरा चाहिँ के हो भने बिहा भन्ने चिज यस्तो एउटा चिज हो कि यो समाजमा नभई नहुने या गर्नै पर्ने चिज बिहा हो।
बिहा हो।
अब हाम्रो समाजमा कतिपय मान्छेहरूले एउटा अथवा दुईटा बिहा गरेको पनि इतिहासहरू हामी कहाँ छन्।
छन्
तर कस्तो हुन्छ भन्दाखेरि यदि बिहा चाहिँ तपाईँको अब 75 सालभन्दा अगाडि गर्ने, जस्तो कहिलेकाहीँ बच्चाहरूले जन्मदर्तै नपाइरहेको पनि छन् नि त।
छन्
जस्तो अब 75 सालभन्दा यता जस्तो 76 77 साल 78 साल 79 सालमा कसैले कुनै एउटा परपुरुषसँग सम्बन्ध भयो र बच्चाको जन्म भयो र उसको जन्मदर्ता अब आमाले माइती घरको वडा कार्यालयमा गएर समेत उसको चाहिँ के अरे जन्मदर्ता बनाउने अधिकार छ। यदि श्रीमान पहिचान नभएको हकमा त एउटा महिलाले आफ्नो माइत रहेको वडा कार्यालयमा गएर जन्मदर्ता बनाउने अधिकार छ भने यो त कानुनले दिएको चिज हो उहाँलाई। फेरि श्रीमती जेठी कान्छी भन्ने एउटा कुरा भयो होला, तर अन्तिमसम्म पनि भावनाको कुरा सम्बन्धको कुरा के रह्यो भने केदारको मृत्यु त लक्ष्मीकै काखमा भयो नि त।
उसैको काखमै भयो।
हो, लक्ष्मीकै काखमा भयो र एउटा नाम उहाँ श्रीमतीले सुन्दा देख्दा त मलाई भन्नुहोला, गाली गर्नुहोला, त्यो के म त्यसको त्यतातिर जान्न, तर श्रीमती र श्रीमान भनेको त एउटा रथको दुईटा पाङ्ग्रा भनिन्छ। त्यो उहाँ चाहिँ अपाङ्गता भए पनि उहाँले त्यो पुरा गरिरहेको देखिन्छ क्या। र पनि अब त्यो नगर्दा पनि उहाँ म श्रीमती हुँ भनेर बस्दा पनि उहाँले पाउने अधिकार हो त्यो। र पनि उहाँले इत्यादि हामीले भए चाहिँ अहिले यो कपोकल्पित केदारको श्रीमती बनाएर ल्याएको हो कि भन्नका लागि त्यो ठाउँ छैन। उहाँ केदार हुँदै गर्दाखेरि मैले अघि पनि भने तपाईँहरूलाई, हाम्रै हलेसी महादेवको प्राङ्गणमा बसेर उहाँ मागेर आफ्नो क्षमता नभएको कारणले उहाँ मन्दिरमा बसेर मागेर खाएको हामीले देखेका छौँ। उहाँ आफ्नो घरमा जसम्म जानुभएको छ। त्यसैले कसैले पनि यो कुरामा सङ्कोच या दुविधा मान्नु पर्दैन। कानुनले उहाँलाई प्रदान गरेको सेवा अन्तर्गत रहेर आज हामीले त्यो सेवा दिइरहेका छौँ।
अब जेठी हो, अब जेठी र सौता छौता त मिल्दैन कहीँ पनि।
हजुर हजुर
र सौता भनेको के अरे कस्तो हुन्छ अरे क्या, सौता भनेको निकै गाह्रो क्या, अब सबैलाई थाहै छ यहाँ है।
हजुर हजुर
सौता भनेको चिजै निकै गाह्रो कठोर, कहिल्यै मिल्दैन अरे होइन।
हजुर।
अब जेठीले चाहिँ कसरी बनाउँदा छ जन्मदाता नानीको भन्ने खालको कुराहरू छ अरे।
यो
त्यसरी त्यो त्यस्तो खालको त बोल्नु भनेको त पाप पो त यार बच्चाहरूको लागि त।
यस्तो छ हजुरको, यो कसरी बन्छ हेरौँला देखाइदिउँला भनेर त हुन्न। यो देश कानुनी राज्य हो, यहाँ कानुन अनुसार चल्छ।
त्यो त हुँदैन नि त्यो त।
त्यसैले यहाँ उहाँ अहिले अपाङ्ग हुनुभयो, उहाँको दयाले र मायाले यो चिज भएको होइन।
दिएको होइन, त्यो दिएको होइन।
यो उहाँले नेपालको संविधानले जारी गरेको उहाँले कानुन बमोजिम पाउने सेवा सुविधा आज वडा कार्यालयले प्रदान गर्दैछ।
हजुर
या हेरौँला देखाइदिउँला कसरी बनाउँछस् भन्ने यो धाक धम्ची कसैको डर त्रासमा बनाएर या कसैको लोभ माया मोहमा फसेर यो काम भइरहेको छैन। लक्ष्मी परिवारले आफ्नो कानुनले प्रदान गरेको अधिकार प्राप्तका लागि आज उहाँको जन्मदाता बन्दैछ। उहाँको जेठी श्रीमतीले पनि यसरी नै आएर उहाँका दुईटा छोराको नागरिकता बनाइदिनु भयो। त्यसमा म आफैले चाहिँ सिफारिस गरेर पठाएँ, त्यो बन्यो। त्यो केदार परिवार हुँदा नहुँदा उहाँका चाहिने कसैले रोक्ने छेक्ने दया मायाले यी चिजहरू भइरहेका छैनन्। यी चिजहरू के भइरहेका छन् भन्नुहुन्छ भने नेपाल सरकारले प्रदान गरेको ऐन कानुन बिचमा रहेर यो हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7 ले आज आफ्नो चाहिँ कानुनको अधीनमा रहेर यी कामहरू गर्दैछ।
ल, एकदम धन्यवाद छ यहाँका बुद्धिजीवी अनि यहाँका चाहिँ स्थानीय र यहाँका सचिव वडा अध्यक्षज्यू हुनुहुन्छ, मेयर उपमेयर धेरै हुनुहुन्छ उहाँहरू यहाँको चाहिँ एकदम जिम्मेवारी व्यक्तिहरूलाई चाहिँ, किनभने यी बच्चाको लागि यो ठुलो कुरा, बच्चा भनेको एउटा भविष्यको कर्णधार हो। र रह्यो एउटा अन्तिममा एउटा चाहिँ थोरै प्रश्न वडा अध्यक्षज्यू, अब यी बच्चा अहिले अघि भन्नुभएको थियो जब यी बच्चाले चाहिँ एउटा के भत्ता पाउँछ भनेर चाहिँ भन्नुभएको थियो, त्यो खुलाएर भनिदिनु न स्पष्ट।
हजुर हजुर। दलित, हाम्रो चाहिँ दलितको बच्चाहरू जुन हामी दलित भनेर एउटा चाहिँ सूचीकृत भएका छौँ, उहाँहरू 5 वर्षभन्दा मुनिका जन्मदर्ता गरेर हामीले नगरपालिकालाई एउटा सिफारिस गरिसकिसकेपछि सिफारिस लिएर हामीले चाहिने सम्बन्धित ब्याङ्क, हामीले प्रभु ब्याङ्कलाई तोकेका छौँ। त्यो ब्याङ्कमा लगेर उहाँले खाता खोलिसकिसकेपछि उहाँले 5 वर्षभन्दा मुनिका बच्चाले भत्ता पाउने सेवा सुविधा छ। त्यो एकजना बच्चा तपाईँको 5 वर्ष भइसक्नु भएको छ, उहाँले त्यो पैसा पाउनुहुन्न र अर्को 3 वर्षको बच्चाले अब 2 वर्षसम्म त्यो सेवा सुविधा प्राप्त गर्छ। र अहिले उसको जन्म दर्ता बनिसकिसकेपछि हामी सम्बन्धित निकायमा त्यो सिफारिस पनि गरिदिन्छौँ र सिफारिस गरिसकेपछि आमा संरक्षक बसेर उहाँको खाता खोलिन्छ र प्रत्येक महिना हलेसी दुवाचुङ नगरपालिकाले उहाँको खातामा त्यो चाहिँ दलितको बच्चाले पाउने सेवा सुविधा बापतको त्यो चाहिँ उहाँले भत्ता पाउनुहुन्छ।
एकदम धन्यवाद छ र सम्पूर्ण खोटाङ हलेसीवासीलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि म आएको थिएँ, धेरै रमाइलो ठाउँ पनि थियो र काम अप्ठ्यारो नै हुन्छ भने हामीलाई थाहा थियो। अब हिजो गयौँ गाउँमा, निकै झकझकी पनि भयो एकछिन। र अब किनभने अलिक बौद्धिक व्यक्तिसँग भेट्नुपर्छ, मिल्नुपर्छ, अनि यो कुराहरू कानुनी हिसाबले नै अगाडि बढाउनुपर्छ भनेर चाहिँ सबैमा भन्दाखेरि सबै धेरैको सहमति छ। बाँकी रह्यो त एक दुईजनाको होला, त्यसमा नि कानुनले दिने त पाउने नै हो। ल धन्यवाद छ वाडा है।
ल, धेरै धेरै धन्यवाद। यो तपाईँको जुरे अनलाइन टिभी मार्फत उहाँको जेठी श्रीमतीले पनि यो हेर्नु भएछ भने उहाँलाई पनि म यसबाटै के सन्देश प्रवाह गर्न चाहन्छु भने, यो मैले अघि पनि भने, यो अहिले लक्ष्मी परिवारका दुईटा बच्चाले पाएको जुन जन्मदर्ता छ, यो कसैको मायामा मोहमा कुनै चाहिँ नि हामी कुनै त्यस्तो चाहिँ कुनै पनि कुरामा नपरिकन नेपाल सरकारले कानुनी हिसाबमा मान्यता, कानुनी हिसाबमा पाउनुपर्ने जुन चाहिँ हामीले दिनुपर्ने सेवा हो, त्यो सेवा अनुसार उहाँले चाहिँ जन्म दर्ता चाहिँ लिनुभएको छ। उहाँ पनि यदि मलाई लाग्छ उहाँ भाउजू, मेरो नाताले भाउजू पनि पर्नुहुन्छ, उहाँ सचेत नागरिक हुनुहुन्छ। उहाँले अब उहाँ ज्येष्ठता भएको कारणले गर्दाखेरि श्रीमान पछिको अब उहाँमा आयो त्यो जिम्मेवारी, उहाँले यो घर सम्हाल्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यति उहाँ पनि रिसाउनुहुन्न होइन भन्ने।
हस्, धन्यवाद। रिसाउनु हुन्न, रिसाउनु पनि हुन्न किन।
ल ल हस् ल हस् ल त हस् ल ल ल।
हस् हस्, धन्यवाद।
हेर्नु त अङ्कल हाल्दैछ।
ओए आइए ओए ल अब मार्छ अब मम्मीले। ओए के भयो, के छ?
आमाको नागरिकता चाहिएको छ।
नानी त कहाँ छ त?
आमाको नम्बर यो हो।
गरेको
ठोकाइदियो नि नानीलाई। भरे म तिमीलाई उ किनिदिन्छु कोला, दाजुलाई किनिदिँदिनँ ल। हस्, भरे कोला किनिदिन्छु, उसलाई किनिदिँदिनँ ल, तिमीलाई किनिदिन्छु ल।
म भाइको पैसा खेलिहाल्छु।
म दिँदिनँ नि, नदिनु ल उसलाई ल, नदिनु ल।
के अरे? भाइको माया लाग्दैन?
ठोकायो नि त अघि ड्याममै, टाउको डुङ मात्रै ठोकाइदियो।
लाग्दैन? भाइको माया गर्नुपर्छ ल।
आइया भयो यहाँ नि उता आइया भयो।
हस् भन, भाइलाई माया गर्नुपर्छ।
ओ खै यहाँनिर यहाँ टुटुलका उज्यो होला, टुटुलका उज्यो होला,
खै के भनेको भाइ? भाइ दादाको माया लाग्छ लाग्दैन? टाउको फुट्यो,
टाउको फुटाइदियो
टाउको फुटाउने दादाको के माया गर्नु है?
भयो, टाउको फुटाइदियो,
फोन भयो,
कुन भयो अरे?
खुन भयो अरे, खुनै भयो अरे उसलाई।
कुन भयो ल्या?
फोनै भयो।
टाउको तल ठोकेर ड्याङ ठोकाइदियो नि, हुरुक्कै भयो।
कहाँ ठोक्यो बाबु? कहाँ ठोक्यो टाउको?
होइन, ढुङ्गा होइन, बाटोमा ढुङ्गा मरेर।
टाउको चाहिँ कहाँ ठोकेको?
आयो तिम्रो टाउको ठोकाइदियो ऊ त्यहाँ। अब चाहिँ त्यहाँ खै ए ठोकाइदियो नि त दाइले नि, म कुटेर रिसायो क्या हो, रिसायो क्या हो, टाउको रिसायो,
भाइको माया गर्नुपर्छ कि ल। हस् भन, भाइलाई त्यसरी गर्नु। रिसाएको रिसाएको
रिसाएको तिमी टाउको ठोकेर? अब
पानी खा।
दर्शकबिन, लक्ष्मी परियारलाई कसले चिन्नुहुन्छ? यी दुई बच्चाको लागि हामी वाडामा छौँ र जन्मदर्ता बनाउन कोसिस गर्दैछौँ। दर्शकबिन, दुःख साह्रै पाइन्, जहाँ चाहिँ उहाँको श्रीमान जाँदा जाँदै आफ्नै काखमा जहाँ मृत्यु भइसकेपछि बिजोग अवस्था, भोक भोकै अवस्थामा थिए। देश विदेशबाट चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको पैसाले आज यहाँसम्म जस कानुनमा छन्, कानुनसम्म हामीले पुर्याइदिएको छौँ। अब के हुन्छ भन्ने कुराहरू जानकारी गराउँछौँ। उहाँले पाउँछ कि पाउँदैन जन्मदर्ता, नागरिकता पाउँछ कि पाउँदैन, निकै अप्ठ्यारो कुरा छ कान्छी श्रीमती भएको कारणले। म कोला किनिदिन्छु, कोला किनिदिन्छु, कोला किनिदिन्छु ल म। दर्शकबिन नमस्ते, म देवना लिम्बू। अहिले म खोटाङ जिल्लाको हलेसीमा आएको छु, यहाँ वडा कार्यालयमा छु र उहाँको जन्मदर्ता हुने क्रम, उहाँको दुई बच्चा 3 वर्षको र 5 वर्षको बच्चाको जन्मदर्ता हुने क्रममा छौँ र यहाँ वडा सचिव हुनुहुन्छ। नमस्ते लक्ष्मी।
नमस्ते। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी मलाई सहयोग गर्ने सम्पूर्णलाई नमस्ते। तपाईँहरूले गर्दा यो ठाउँमा आउन म सफल भएँ, हजुरहरूको सहयोगले गर्दा।
अब ओइ ल होइन। अनि अब तपाईँको ए नानीको उमेर?